श्रमदाता बाँसुरीजी, रूपक बाँसुरीजी यतिखेर हामीसँग संवादको लागि जोडिनु भएको छ। सर नमस्कार, हार्दिक स्वागत छ तपाईँलाई।
नमस्कार हजुर, नमस्कार नमस्कार।
के छ तपाईँ आज भोलि तपाईँको सर्टै कालो, प्यान्टै कालो, कालै कालो भएर किन हिँड्नु भएको यो? तपाईँ बालेनजीको चाहिँ फ्यान हुनुहुन्छ कि क्या?
होइन, फ्यान होइन, अब यो के परेर किनिहालेँ, तर कहिलेकाहीँ नलाउँ नलाउँ जस्तो चाहिँ हुन्छ, किनकि यति बेला कालो लाउनेलाई मन पराउनु छोडेको छन् नि त।
किन? ए हो,
मेन पात्र हाम्रो देशको प्रमुख पात्रले पनि कालो लाउँछन्, त्यो कालो लगाएको मन पराएनन् नि त। अब
कालो चस्मा कालो लुगा कालै मन भन्छ नि हो।
कालै मन भन्छन्, तर मेरो चाहिँ तपाईँको सेतो मन छ होला, मेरो चाहिँ कालो मन छैन।
आहा, सेतै मन छ तपाईँको अब।
म किनभने दिनकै जहिले पनि तपाईँको भोलि हामी मन्त्री नै बनौँ, सांसद नै बनौँ, जेसुकै बनौँ न, हामी 100वटा मिडिया आओस्, 500वटा मिडिया आओस्, हामी तर्केर हिँड्दैनौँ, हामी बोल्छौँ।
आहा,
प्रधानमन्त्री हर्क साम्पाङ बन्यो भने तपाईँको तर्केर हिँड्दैन, 500वटा मिडिया पऱ्यो भने उहाँ बोल्छन्।
ओके। अब कालो लुगा लगाउने मान्छे, कालो चस्मा लगाउने मान्छेले भोलि सदनमा आएर के छ, भोलि सदनमा आएर तपाईँको माफी माग्लान्?
राम्रो देखिया कालो चस्मालाई, ठिक छ।
एकदम ठिक छ ल।
माफी माग्नै पर्छ हजुर, माग्नै पर्छ। नमागे प्रतिपक्षका दलहरूले संसद चल्न दिनु भएन। यहाँ देशको सवाल छ, राष्ट्रियताको सवाल छ, हामी नेपाली जनताको स्वतन्त्रताको सवाल छ। हाम्रो नाक भाँचिएको छ, कुचिया छ, तपाईँको यति बेला झुकिया छ, राष्ट्रिय स्वाभिमान गुमेको कुरा आएको छ। अब यत्तिकै नआएर माफी के अरे नमागी हुन्छ, सुख पाइन्छ?
एकजना विश्लेषकज्यूले त उहाँले के भन्नुभएको छ भने टुँडी खेलमा गएर उहाँले माफी माग्नुपर्छ, आइन्दा यस्तो नबोल्ने शर्तमा भनेर भन्नुभएको छ।
माग्नै पर्छ।
के लाग्छ तपाईँलाई?
टुनी खेलमा मागे पनि, जहाँ जहाँ मागे पनि लाटाले केरा हेरेर बस्या जस्तो बस्न पाइँदैन।
आहा,
आँखामा पट्टी बाँधेर कालो चस्मा यसरी लगाएर आँखा चिम्म परेर हो कि त्यसरी बस्न पाइँदैन, कानमा तेल हालेर बस्न पाइँदैन हजुर। यहाँ हाम्रो राष्ट्रियताको सवाल छ। हाम्रा पुर्खाहरूले पानी पनि नखाइकन कतिजनाले बलि दिएर ज्यान दिएर जोगाएको देश हो राष्ट्र हाम्रो नेपाल। एउटा बच्चा केटाकेटी गएर बोल्दै नबोली चस्मा र यो कोट लगाएर क्यामेराको बुमसुम फालेर प्रधानमन्त्री अल्गोरिदमको पारामा प्रधानमन्त्री फेसबुकका अरू जनताले कतिले त्यो अब तपाईँको कति कर्मचारीले राम्रो राम्रो शक्तिशाली यस्तो उस्तो विश्वमै नभएको काम गर्यो भन्दैमा गएर प्रधानमन्त्री भने जे पनि भन्न पाइन्छ।
यति बेला तपाईँलाई डाह लागेको हो। उहाँले एउटा स्ट्याटस लेख्नु भएको थियो, त्यसमा तपाईँको यति साह्रो मन्त्रीहरूको त्यहाँनिर जमघट आएर चाहिँ त्यहाँनिर जवाब सवाल जवाब भइरहेको छ होइन। के लेख्नु भएको छ उहाँले? पिएमज्यू एम्बेसडर बन्न चाहन्छु म पनि, नम्बर दिनुहोस् न प्लिज भन्दाखेरि यतिखेर सबै माननीयहरू त्यहाँनिर खनिएर उडाउनसम्म उडाएको छ जो एम्बेसडर बन्न चाहन्थ्यो। के भन्नुहुन्छ तपाईँ यो घटनामा?
अब यो त के तरिकाले आयो, के तरिकाले लेखे मलाई थाहा छैन, तर के हो भने जुन सरकार छ त्यो सरकारले तपाईँको यो के भन्छ नि यो विदेशी दूतावास
एम्बेसडर हो, राजदूत नियुक्ति।
त्यो उनीहरूले बनाउँदै गएको छन्। जुन सरकार आयो उनीहरूले आफ्नै मान्छे राखेको छन्। अब यो भनाइ चाहिँ तपाईँको अब इस्टर्नको इस्टर्नबाट चले।
के बालेन शाह एम्बेसडर बन्न चाहन्छन्? आफैले स्ट्याटस लेख्नु भएको छ उहाँले।
मलाई त थाहा छैन यो सानातिना यो खुरापाती कुरोको बारेमा केही पनि भन्न चाहन्न।
रूपक सर, यति बेला तपाईँको मुलुकले फेरि नयाँ गृहमन्त्री भन्नाले पुरानै गृहमन्त्री धोई पखाली नयाँ आउँदैछ भन्ने खालको चोचोमोचो लगभग लगभग मिलिसकेको अवस्था हो, क्लिन चिट पाइसकेको अवस्था हो।
हजुर,
उहाँले पनि स्ट्याटस लेखिसक्नु भएको छ, म गृहमन्त्री भयो भने अब 2 महिना मलाई कसैले बिदा बधाई पनि नदिनु, खुसी पनि नसाट्नु, मलाई काम गर्नु छ भनेर भन्नुभयो।
पाइसके रे, चोखै भइसक्यो रे क्लिन चिट।
लगभग तपाईँको प्रतिवेदन त्यो हिसाबले सार्वजनिक भइसकेको छ।
कसले गरेछ, कसले चोखाए?
प्रतिवेदनबाट, छानबिन समितिबाट तपाईँको लगभग क्लिन चिट पाउने भयो।
छानबिन समितिमा को को थिए?
कतिपय त अब
प्रतिपक्ष दलका मान्छे पनि थिए कि अथवा यही बहुमतको सरकारको मान्छे थियो?
एक दुईजना त पूर्व गृहमन्त्रीकै साथीहरू पनि छन् भन्ने सुन्या हो।
उहाँलाई समातेर अनुसन्धान गर्यो कि
बयान लिएको थियो अरे।
बयान? अनि पूर्व प्रधानमन्त्री ओली र रमेश लेखकलाई चाहिँ किन जेल हालेर अनुसन्धान गरे त 13-13 दिन?
केपी ओलीजी कहाँ जेल बस्नुभयो र? उहाँ त हस्पिटल बसेर आउनुभयो होइन?
होइन नि, त्यो त सिस्टम अनुसार प्रहरीले समातेर लगेर उहाँ बिमारीको कारण, उहाँ अशक्तको कारण लएर थुने हो नि त। भर्खरका तिग्रेलाई चाहिँ थुन्न पर्ने हो नि त। थुनेर
एक दिन जेल बस्नु परेन, जुन दिन तपाईँको सुनवाई भयो त्यस पछाडि त उहाँ त जुरुक्क उठेर घर चाहिँ जानुभयो नि त।
होइन, थुनेर अनुसन्धान गर्नुपर्ने हुन्छ यार। मान्छेलाई सानो तिनो आरोपमा त लर थुने हुन्छ भने त्यत्र सुनका डल्ला, करोड करोडका भिट्टा भएको, जग्गा जमिन भएको आइराखेको छ, उनीहरूलाई चाहिँ यत्तिकै अनुसन्धान।
यो तपाईँको बहुमतको सरकार छ हाम्रो भनेर जे भित्रभित्र जे जे गरेर नि त्यो कुरो मिलाएको मात्र हो। हेर्नुहोस्, गधालाई नुहाएर गाई कहिले पनि बन्दैन। हेर्नुहोस्,
ए गधालाई नुहाएर गाई बन्दैन उसो भए।
बन्दैन। मानव अधिकारले निकालेको होइन नाम, देश जलाउने र मान्छे मार्नेमा सूक्ष्म अनुसन्धान गर्नु भनेर यति छिटो सिद्धिसक्यो त केस।
हो हो, एकदम हो। तर रूपकजी अचम्म लाग्दो कुरो
अनि सुन्नु, अर्को कुरो सुन्नु, गृहमन्त्री जो जो बने पनि पहिला हामीले पढाएका थियौँ गृहमन्त्रीलाई फेसबुकका स्ट्याटसबाट, पढेनन् जानेनन्, राजीनामा दिन पर्यो नि।
हो,
अब फेरि गृहमन्त्री बन्ने हो भने कि गृहमन्त्री सुनका डल्ला र करोडका बिटा जग्गा जमिन धेरै हुँदैमा मात्र गृहमन्त्री बन्ने हो? गृहमन्त्री भनेपछि पढ्नुपर्छ कि पर्दैन? उहाँले बुझ्नुपर्छ कि पर्दैन?
त्यो त गरिबको पसिना, गरिब भएर तपाईँको पसिनाबाट चाहिँ कमाएको धन रहेछ नि त। अब सबै पाउनुभयो नि तपाईँले, अब क्लेम लाउन पाउनुहुन्न। अब तपाईँ कसरी दाबी गर्न सक्नुहुन्छ?
होइन, उहाँ चोखेर नुहाएर उहाँ सफा, उहाँलाई केही नभए भए पनि मैले भन्न खोजेको गृहमन्त्री बन्न, गृहमन्त्री भनेको के हो बुझ्नुपर्छ कि पर्दैन भने? यत्रो नेपाल देशमा गृहमन्त्री भनेको बुझ्नुपर्छ कि पर्दैन? तपाईँको मैले सोध्न खोजेको ठाउँ ठाउँमा घाँटी रेटेर मान्छेको हत्या भइरहेको छ, गोली हानेर हत्या भइरहेको छ, चोरी डकैती हत्या हिंसा लुटपाट भ्रष्टाचार जघन्य अपराध चेलीबेटी बेचबिखन तपाईँको अपहरण मानव बेचबिखन बढिरहेको छ। यी कुराहरूलाई चाहिँ बुझ्नुपर्छै पर्दैन भनेर मैले तपाईँलाई सोधेँ पत्रकार महोदय।
होइन, अवश्य पर्छ।
पर्छ नि, हो तपाईँले ठिक भन्नुभयो।
यो देशको नागरिक एकजना पनि तपाईँको अन्यायमा पर्यो भने त्यो स्वतः राज्यको जिम्मेवारी हुन्छ त्यो।
हो, शान्ति सुरक्षा कसरी गर्ने त हामीले? म गृहमन्त्री भएपछि गृह भनेको घर, यो नेपाल होल नेपाल घरको मन्त्री भनेको शान्ति सुरक्षा अब कसरी ल्याउने त? मेरो काम कर्तव्य के हो त? उद्देश्यहरू के हो त? मैले के के गर्दा नेपालमा शान्ति सुरक्षा हुन्छ है भनेर बुझ्न खोज्नुपर्छ कि पर्दैन? त्यो जानेको हुनुपर्छ कि पर्दैन भनेको मैले। म एक एकलाई छोड्दिनँ, च्याप्पै समाउँछु भने भएर गृहमन्त्री हुन्छ भने?
पक्कै पनि हो,
समाउनु ठुलो कुरो भएन के, नसमाउने बन्नु चाहिँ ठुलो कुरो हुन्छ।
एकदम।
एकदम भन्नुभयो, यत्तिकै हात हल्लाउनु नभने भने हो कि तपाईँले कसरी बुझेर भन्नुभयो ल भन्नु त?
होइन, ठिक छ। पक्कै पनि तपाईँको चाहिँ अब जस्तो गृहमन्त्री भइसकेपछि उहाँले फेरि पनि अब हङ्गामा मचाउने पक्का तय देखिन्छ। अब कसको लिस्टमा नाम छ, उहाँहरूको दिन आएको स्थिति हो यति बेला। बाँसुरी सर,
मैले तपाईँलाई प्रश्न सोधेँ, समाउने होइन क्या गृहमन्त्रीले, नसमाउने बनाउनु चाहिँ गृहमन्त्रीको उद्देश्य हो, राम्रो हो, त्यस्तो गृहमन्त्री चाहिएको छ हामीलाई भन्यो भने यसको उत्तर दिनुहोस् त भने।
नसमाउने भन्नाले तपाईँ कसलाई नसमाउने भन्नुभएको? वातावरण त्यस्तो बनाउने भन्नुभएको?
यस
अब 2 महिनामै सम्भव नहोला नि त बाँसुरीजी, उहाँले काम गर्दै हुनुहुन्छ, काम गर्न दिनु पर्यो नि त।
पहिला केही समय बन्यो हो नि त, भन्ने बित्तिकै बिरालोले मुसो समाउनु लाए जस्तो त्यो च्यापै समात्ने दाउ हेरेर बसेर गृहमन्त्री भएर हुन्छ त भने। अब म तपाईँलाई भनिदिन्छु, तपाईँलाई भन्ने पर्यो, भोलि गृहमन्त्री जो जो भने पनि उहाँहरूलाई सिक्ने कुरा म भन्छु। गृह भनेको यो नेपाल राष्ट्रको घरको मन्त्री हो। यो घरमा शान्ति सुरक्षा कायम गर्ने गृहमन्त्रीको दायित्व हुन्छ, कर्तव्य हुन्छ। म गृहमन्त्री भइसकेपछि यो देशको चोरी डकैती हत्या हिंसा लुटपाट भ्रष्टाचार बलात्कार जघन्य अपराध मानव बेचबिखन चोरी यो चेलीबेटी बेचबिखन अपहरणका समस्या सम्पूर्ण नष्ट गर्छु भनेर यो नेपालको माटोमा कसम खानु पर्यो, शपथ खानु पर्यो। शपथ त खाए, के के कुराहरू सानोतिनो नडरे यसो गर्छु उसो गर्छु भन्ने खाएका छन्, तर यो कुराहरूलाई चाहिँ नष्ट गर्न सक्नु पर्यो। हामी त तपाईँको गृहमन्त्री भयो भने यो घटना अहिले मैले भने नि, नेपालको 99% घटना हामी रोक्छौँ, त्यस्तो बन्न सक्नु पर्यो गृहमन्त्री भनेको।
तपाईँ पशुपतिको पाशुपत क्षेत्रमा बसेर बोल्दै हुनुहुन्छ यो। अब दम छ भने अब बन्ने गृहमन्त्रीले भ्रष्टाचार गर्दिनँ, मैले पसिनाबाट बगाएर कमाएको हो भनेर पशुपतिमा आएर चाहिँ उहाँले भनौँ न त्यो चाहिँ कन्फेस गर्न सक्नुहुन्छ?
उहाँले
जो कसैले गृहमन्त्री बन्न सक्ने मान्छेहरूले
सक्दैनन्, तर हामी चाहिँ सक्छौँ।
सक्नुहुन्न?
श्रम संस्कृति पार्टीको मान्छे चाहिँ तपाईँको त्यस्ता पदमा बस्यो भने सक्छन्, माटोको कसम खान पनि सक्छन्,
हर्क साम्पाङले त पाथी बाह्रमा गएर पनि कसम खाएको हो नि होइन, भ्रष्टाचार गर्दिनँ भनेर।
उहाँले त उहाँले खान सक्छन्। हामी त तपाईँको यो धरती कसम, माटो कसम, आकाश कसम, आमा कसम, आफ्नो कसम, देश जनताको कसम सबैको खान सक्छौँ। सोच्दा नि किताब छोएर नै खान सक्छौँ, हामी कुरान छोएर नै खान सक्छौँ, अथवा जेसुकै छोएर खानुपर्छ त्यो छोएर खान सक्छौँ। हामी पाप गर्दैनौँ, धर्म गर्छौँ। हामीलाई षड्यन्त्र गर्नु छैन, हामीलाई पद पावर बचाउनु छैन।
तर श्रम संस्कृति पार्टीलाई तपाईँको क्युआर छोएर खायो भन्ने पनि छ नि, क्युआर छोएर खायो भन्ने पनि छ नि।
हजुर, तपाईँलाई मैले पटक पटक भनेको छु, डाहा नगर्नुहोस्। देश विकास गर्नको लागि आर्थिक चाहिन्छ। आर्थिक सहयोग गर्दाखेरि केही पनि बिग्रिँदैन, बिग्रिया पनि छैन। सरकारले पनि कर उठाएर क्युआर जस्तै त्यो कर उठाउनु भनेको क्युआर काम हो। विकास गर्नको लागि आर्थिक चाहिन्छ, पैसा चाहिन्छ। सबैले पत्याए, विश्वास गरे, त्यो ठाउँ हर्क साम्पाङले बनाए। पैसा भएन भने के हुन्छ? अब तपाईँले आफैले बुझ्नुहोस्। मैले आफैले 8-10 करोड, 5 करोड अथवा 1 करोड सिधाएर मैले राम्रो काम गर्न के अरे पछि राम्रो काम गर्छु भन्ने ठाउँमा गएँ भने मेरो पैसा लगानी उठाउनुतिर लाग्छ, अनि भ्रष्टाचार गर्छ। कोहीले कमाएर गए, कोहीले तपाईँको त्यो पदमा गएर कमाए, त्यति हो फरक।
एकजना क्युआर अथवा तपाईँको क्युआर ग्याङ भनेर नाम राख्दै गरेको खरानी ग्याङका पूर्व सचिवले यतिखेर के भन्नुभएको छ भन्दाखेरि हर्क साम्पाङलाई कति साह्रो मेयरमा चाहिँ मेयरमा मात्रै मोह जागेको हो, बरु संसद पदबाट राजीनामा दिएर धरानमै गएर मेयर उठ्नु नि भनेर भन्नुभएको छ। दारीवाला अलिकति फुलेको हुनुहुन्छ नि उहाँ, ठम्याउनु भयो तपाईँले?
त्यो ढेँडो भने होला, ढेँडो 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 भनेर नाम राखेका छन् उहाँले मेयरको।
हो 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 हो, ढेँडोमुखी मेयरमा नै गएर उठ्नु, संसद पदबाट राजीनामा दिनु हर्क साम्पाङले भन्नुभएको छ, आज भर्खर भन्नुभएको
त्यो झिङ्गा मसिनाले भनेर हुँदैन हजुर। हर्क साम्पाङलाई विरोध गर्न खुट्टा तान्नलाई आफूले पार्टी खोलेको हुनु पर्यो है, मेयरबाट दुःख गरेर तपाईँको सांसद बनेको हुनु पर्यो।
छ।
कसले सक्छ हत्तापत्ता?
होइन, हर्कजीलाई त धेरै साह्रै
कसैले सक्दैन। त्यो त तपाईँको हर्क साम्पाङलाई गाली गर्नु भनेको हामी देश र जनताको भविष्यको कल्याणको निमित्त बोल्दाखेरि गर्दा गाली गर्नु भनेको तपाईँको धेरै जसो अपराधमा संलग्नवालाहरूले गाली गरे हुन् के, उनीहरू बस्दैछन् नि त।
ए भनेपछि अपराधमा संलग्न व्यक्तिहरूले गाली गर्दै हुनुहुन्छ उसो भए।
हो, जस्तो भोलि हर्क साम्पाङ चाहिँ उछिटेर हर्क साम्पाङको चाहिँ सरकार बन्यो भने फर्साद पर्छ नि त उनीहरूलाई। यो तपाईँको म के भन्न चाहन्छु भने अब सिधा कुरो यो के हो भने शासन सत्ता आफ्नै हातमा बनाउन खोज्छन्। नेपालमा के छ भने जसको हातमा शासन सत्ता छ उसकै सबै कुरा हुन्छ नि त।
हो हो
त्यही भएर माथि नै बस्न खोज्छन्। अनि उनको पनि मानवाधिकारमा नाम आए जस्तो लागेको थियो मलाई।
हो, मानवाधिकार आयोगले नाम किटान गरेको छ। हो,
केही न केही कमी कमजोरी नभए त नाम नआओला। अनि अब
होइन, मलाई चिन्न थालेछ सोसियल मिडियाले, बडो खुसी लाग्यो, कारबाही त मैबाट सुरु गरे हुन्छ भन्ने खालको अभिव्यक्ति दिनुभयो नि उहाँले नै।
कसले उहाँले त्यो त गर्दैन भन्ने थाहा छ नि त, गर्दैन भन्ने थाहा छ नि त। त्यसो त तपाईँको 16-17 जनाको नाम आइसक्दा प्रधानमन्त्रीलाई कारबाही गर भनेको होइन। यता दुईजनालाई तपाईँको स्वाट्टै शपथ खाने बित्तिकै ल थुनेर कारबाही भनौँ अथवा अनुसन्धान गरियो, उहाँहरूको दोष नभेटेपछि अदालतले छोडिदियो। अरूलाई किन नगरेको त? अरूलाई किन नगरेको?
यस
तपाईँको हामी यहाँ नेपालमा ठुलालाई चैन सानालाई ऐन छ के, अनि ठुलो बन्न खोजिरहेको छन्।
हो।
ठुलोको सङ्गतमा भएको मान्छेले पनि यता गाली गर्ने हुन्, हर्क साम्पाङलाई खुट्टा तान्न खोज्ने हुन्। भन्न खोजेको ठुलोको के
तपाईँहरूको त्यो चाहिँ संस्कृति पार्टीमा यति बेला ठुलो पहिरो गयो धरानबाट, नैना चन्द्र राई लगायतका तपाईँको टिमै सर्लक्कै राजीनामा दिएर गयो भनेर आरोप लागिरहेछ नि यतिखेर।
नातावाद कृपा एक दुईजनाले छोड्दैमा हुनेवाला केही छैन। काला गए गोरा आउँछन् हजुर, काला गए गोरा आउँछन्। पदको लागि राजनीति गर्ने होइन, नेपाल र नेपाली जनताको भविष्यको लागि राजनीति गर्ने हो। राजनीति भने के हो बुझ्न पर्यो नि त हामीले। सेवा, सेवा हो, जनताको सेवा।
साधुवाद होइन, निष्पक्ष हुनु पर्यो
तपाईँको पदमा नभए पनि हामीले कर्म गर्न पायो, श्रम गर्न पायो, हाम्रो पार्टीको सरकार छ भने ओहो राम्रो गरिराख्नु भएको छ भनेर भइहाल्यो नि। अब तपाईँको एकजनाले पाउने हो जसरी पद भनेको,
एकदम।
सबैजनाको मन मिलाउन सकिन्न नि त, सबैको मन मिलाउन सकिँदैन। अब म बागमती प्रदेशको सदस्य हुँदा त तपाईँको 50औँ 100औँजना अब अरू बन्न खोजेको थिएँ, मलाई नै छानेर सबैले ओके गरिदिए नि त। अब त्यो 99जनाले नै म पनि बस्छु म पनि बस्छु भनेको भए त
एकदम हो हो
टिक्थेनन् सबैजना, भनौँ अथवा अट्थेनन् सबैजना।
हो। अनि तपाईँहरूको संस्कृति पार्टीमा यतिखेर भित्रिने बढी छ कि छोड्ने बढी छन् भन्ने कुरा आयो क्या?
दिनमा 2500 3000ले आगमन भइराखेको छ। अहिले माटो सबैले बुझ्न थाले के, साम्पाङलाई बुझ्न थाले। देशभक्ति के भनेको के रहेछ, देशभक्ति भनेको के रहेछ, राष्ट्रभक्ति भनेको के रहेछ, यो माटो भनेको के रहेछ, सबैले बुझ्न थाले। खुसी लाग्यो, बल्ल बल्ल खुसी लाग्यो।
हुन त मैले यो भन्दै गर्दा मलाई गाली आउँछ होला, तर श्रम संस्कृति पार्टीलाई माटो क्युआरबाटै माटोमा मिलाउने भयो भन्ने सम्मको आरोप लागिरहेछ है। मैले त यो क्वेसन मात्र राख्दै हो फेरि।
होइन, अब श्रम संस्कृति भनेको यो पृथ्वी रौन्जेलसम्म जोगाउनुपर्छ हामी नेपाली जनताले। यो नेपाल रौन्जेलसम्म हामीले जोगाउनुपर्छ। तालपरे नेपालमा मात्र होइन, यो पार्टी अरू देशमा पनि खोल्न सक्छन्।
एकदम हो।
श्रम संस्कृति पार्टी भने त्यस्तो विचार भएको, त्यस्तो मार्ग भएको, त्यस्तो दिशा भएको, त्यस्तो तपाईँको दर्शन भएको पार्टी हो।
अनि एक दुईजना म
जुन देशको पनि शान्ति भविष्य बन्नको लागि श्रम संस्कृतिको जस्तो एजेन्डा चाहिन्छ। संस्कृति, प्रकृति, प्रविधि मिलाएर टक्क लाएर देश, आकाश शान्ति, झै झगडा नो, हत्या हिंसा नो, चोरी डकैती नो, लुटपाट नो, भ्रष्टाचार नो, ठगी नो, लुट्ने, मान्छे मार्ने, चोर्ने, ठग्ने, लुट्ने, अपहरण, मानव बेचबिखन, यो सब नष्ट।
संस्कृति प्रकृति
सबजनाले कर्म गरेको, श्रम गरेको कति सुन्दर छ हेर्नुहोस् त।
तपाईँहरूको यो भनेपछि तपाईँको चाहिँ प्रकृति, संस्कृति र प्रविधि तिनवटा मिलेपछि मूर्खवाद बन्ने भयो होइन?
हर्कवाद, हर्क साम्पाङ,
ए हर्कवाद बन्ने भयो। एकजना विद्वानले त मूर्खवाद बन्छ भनेर उहाँले व्याख्या गरिराख्नु भएको छ, के भन्नुहुन्छ?
उनीहरू भने कुकुर हुन्, कुकुरले नपा दुःख पाउँछन्। यिनीहरूले अहिले अपराधको सपोर्ट गर्दै जाँदाखेरि देश जल्यो, सपोर्ट गरे कतिले हो, त्यो ठिक थियो। 76 जना मान्छे मरे, सपोर्ट गरे, त्यो ठिक थियो। यहाँ त देश जलाउने र बचाउनेको कुरा आइराखेको छ हजुर। हामी बचाउनेको कुरा गर्दैछौँ, हामी बचाउनेको कुरा गर्दैछौँ।
कसले जलाउने कसले बचाउने ल भन्नुहोस् न, कसले जलाउने कसले बनाउने?
कतिले जलाउनेलाई बचाउनेको कुरा गर्दैछन्, सपोर्ट गर्दैछन्। बचाउनेको कुरा गर्दाखेरि तपाईँको अरूले मूर्खवाद यताउति भन्छन् भनेर हामी आत्तिनेवाला छैन, डराउनेवाला छैन। हामी बुझाउँछौँ, बुझाउँछौँ, एक दिन बुझाउँछौँ। जनताहरू सबै करोडौँ जनता माटो जय माटो, हर्क साम्पाङ जिन्दाबाद, श्रम संस्कृति पार्टी जिन्दाबाद भन्ने बनाउँछौँ 100%। तपाईँको यो पृथ्वी रहन्जेलसम्म श्रम संस्कृति पार्टी अब बाँच्यो। हेर्नुहोस्, थोरै हर्क साम्पाङ, तपाईँको हर्क साम्पाङ बितेर जालान्, हामी बितेर जालौँ, तर त्यही एजेन्डा चाहिन्छ।
अबको 5 वर्ष
यो नभए तपाईँको देशको सुखै छैन, जनताको भविष्य छैन। हेर्नुहोस्, यो जो गृहमन्त्री आउन्, जो प्रधानमन्त्री आउन्, जो राष्ट्रपति बनुन्, हुनेवाला केही पनि छैन।
होइन, एक थरी तपाईँको चाहिँ अब हर्क साम्पाङजीले सुदन किराँतीलाई मुख्यमन्त्री बनाउनु पर्छ भन्दै गर्दा अब तपाईँको भित्रभित्र चलखेल यस्तो बनिसकेको छ अरे कि अब सुदन किराँतीलाई मुख्यमन्त्री नबन्ने लगभग पक्का पक्की योजना बनिसकेको छ भन्ने कुरा आयो नि, तपाईँ के भन्न चाहनुहुन्छ?
अब त्यो त कसले गर्दा हो, आगामी दिनमा हेरौँला, बुझौँला। भविष्यको कुरा अहिले मैले ठ्याक्कै हर्क साम्पाङसँग, सुदन किराँतीसँग पनि बसेर कुराकानी गरेको छैन। मन्त्री जो भए पनि हाम्रो भविष्य बन्न पर्यो, राम्रो हुनु पर्यो हामी नेपाली जनतालाई। हजुर, यो छुट्ने टुट्ने भन्ने कुरो चाहिँ अहिलेसम्म मैले सुनेको छैन। हर्क साम्पाङले अब बनाउने भन्नुभएको हो होइन, उहाँले म गर्छु नि त, म पनि तपाईँको एजेन्डामा, तपाईँको उद्देश्य अनुसार तपाईँको मार्गमा हिँड्छु भनेर आइसकेपछि गर्न सक्छन् भनेर उहाँलाई दिएको हो, साथ हो।
हो, हर्क साम्पाङले कुलमान घिसिङलाई किन समेट्न सक्नु भएन?
कुलमान किन समेट्न त जानु भएन? जानु पर्यो नि त पहिला सुरुमा, उहाँले बोलाइराख्नु भएको छ त। हर्क बालेन के अरे बालेन रवि मिल्छ भने कुलमान हर्क किन मिल्दैन? मिल्छ, तर आउनुहोस् भन्दाखेरि आउनु पर्यो नि त।
तपाईँ त हिजोको दिनमा कुलमान घिसिङको पार्टीमा पनि राम्रै जानकार मान्छे हो होइन?
अब मै ठुलो मै ठुलो भनेर बस्यो भने त केही नि हुँदैन, मिल्न चाहिँ पर्छ।
हो,
मिले एकदम राम्रो, मिल्दा राम्रो, मिलेर देश र जनताको विकास गर्न पर्यो के।
मिलेको राम्रो। अब कुलमान घिसिङले प्रष्ट रूपमा यतिखेर भन्नुभएको छ म कुनै पनि बात मान्नेवाला छैन भनेर स्पष्ट भन्नुभएको छ। अब हर्क साम्पाङले के गर्ला?
मैले त सुनेको छैन।
उहाँले बोलिसक्नु भएको छ, यो रेकर्डेड छ, तपाईँको इन्टरभ्यूमा बोलिसक्नु भएको छ। उहाँ कुनै पनि बात मान्न तयार हुनुहुन्न।
बोल्नु भएको छ?
हर्कजी हर्का बात हर्का बात भनिराख्नु भएको छ। अब होला त तालमेल मिल्ला?
राम्रो कुरो मान्न सक्नुहुन्न भने त
उसो भए तपाईँहरूको गठबन्धन हुँदैन। उसो भए
अब राम्रो कुरो मान्नै सक्नु। अब रूपक बाँसुरी बाँसुरी तन्त्र भनेर अभियान चलाइराखेको हो नि त, अगाडि बढिराखेको थियो नि त। किन हर्कवादसँग मिल्ती भयो, मिल्न गयो त? हामीले जे जे विचार राखे नि, जे जे उद्देश्य राखे पनि यो देश र यो जनताको माटोको रक्षाको लागि, राम्रो हुनको लागि, भावी आउने पुस्तालाई राम्रो होस् भनेर अगाडि बढ्ने होइन र? त्यसो भए कुलमानले के कागी परेर यो बत्ती लोड सेडिङमा नाम आयो उहाँको, होइन?
हो।
त्यसपछि अरू ज्ञान भिजन त्यति थाहा रहेनछ जस्तो लाग्यो। बत्तीको चाहिँ थाहा भएको सबै उहाँलाई, तर अरू चाहिँ थाहा रहेनछ जस्तो लाग्यो मलाई। त्यसो भए
अब यो
नत्र भने हर्कवाद किन नमान्ने? ल भने सुन्नुहोस्, हर्क साम्पाङले भने यो देशमा शान्ति हुनुपर्छ, यो आकाशमा यो धरतीमा यताउति द्वन्द्व हुनुहुन्न, सैन्य रणनीति हुनुहुन्न, नेपाल अमेरिकाको यहाँ तपाईँको भोलि मिसाइल बर्सिन सक्छ, बम बारुद गोली बर्सिन सक्छ, शान्ति हुनुपर्छ है भन्दाखेरि ल यो हर्क साम्पाङले भने उहाँको हर्कवाद भयो।
त्यही त हो।
ल यसलाई मान्दिनँ भने त्यो मूर्ख अपराधीहरू, त्यो दैत्य दानव राक्षस हो कि होइन त? अब कि तिनीहरूले जेसुकै होस् नेपाल सेपालको मतलब नगरे हो त? ल भन्नुहोस्, ल यसको भन्नुहोस्।
अब हिजो एकीकरण गर्ने कुरामा कुलमानजीले के प्रश्न तपाईँको चाहिँ हर्क साम्पाङले के भनेको थियो भने एमसिसी मुर्दाबाद भन्नुहोस्, त्यति आँट गर्नुहोस्, हामी मिल्न तयार छ भन्नुभयो, त्यो पनि भन्न तयार हुनु भएन।
भएन
यति बेला बात मान्न तयार हुनुहुन्न।
भएन।
हर्कजीले बोलाएको बोलाइ गरिराख्नु भएको छ, एकरो प्रेम के को लागि हो यो?
उहाँले त जस्तो सुकैलाई पनि सुधार्न खोज्छन्, देशलाई जनतालाई माया प्रेम गरौँ, राम्रो बनाउँ भन्ने उहाँको सोच छ, भिजन छ। बिचरा हर दिन हर रात फेसबुकबाट होस् कि सदनबाट होस्, चाहे मेयर हुँदा होस्, सम्पूर्ण ठाउँमा कार्यक्रममा जाँदाखेरि पटक पटक देश र जनताको पिर गरेर रोइराख्नु भएको छ। त्यसै कारण हो।
रोइराख्नु भएको छ कि गिटार बजाइराख्नु भएको छ फेरि उहाँ त फेरि अब?
गिटारै बजाए पनि भाव त देशभक्ति झल्किरहेको छ नि त। यसै दिनमा 2500 3000 लागिरहेको छ त भने मान्छे श्रम संस्कृति पार्टीमा आबद्ध भइरह नि त। तपाईँहरू एक दुईजना गइरहे मात्र देख्नु भएको छ, 1-2 हजार दिना लर्कन लाखौँ अब करोडौँ आउन लागिसक्यो, अब त्यसलाई चाहिँ देख्नुहुन्न?
तपाईँको जिल्ला नुवाकोटमा कतिको मान्छेहरू सक्रिय देख्नु भएको छ अहिले देखेर?
ल भन्नुहोस् अब अहिले तपाईँले उत्तर। सबै सक्रिय हुनुपर्छ, यसमा छुटपुट कोही पनि हुनुहुन्न। मैले तपाईँलाई सोधेँ नि, भन्नु न, आकाश धरती रक्षा हुनु पर्यो, यहाँ झैझगडा मिसाइल हान्न भएन। इन्डिया, भारत, चिन, नेपाल, यो हाम्रो मित्र राष्ट्र, छिमेकी राष्ट्र सबै एकजुट भएर मिल्नुपर्छ भन्दै गर्दा हर्क साम्पाङको हर्कवाद कसरी नराम्रो भयो, यसको उत्तर दिनु न, यो ठिक हो कि होइन? तपाईँले ठिक छैन भन्नुभयो भने त तपाईँले यहाँ झैझगडा द्वन्द्व जेसुकै होस् ठिकै छ भनेर मतलब गर्नु भएन नि त।
अनि यो त व्यक्तिगत विचार हो, लोकतन्त्रमा तपाईँको मान्न पनि पाइयो नमान्न पनि पाइयो, सदनै मानेको छैन यहाँ धेरैले।
ए नमाने हामी त्यो गर्छौँ। ल श्रम संस्कृति पार्टीको उद्देश्य यो हो, हामी गर्छौँ, हामी पुरा गर्छौँ। त्यसो भए बिस्तारै बिस्तारै नेपाली जनतालाई बुझाउँछौँ, बुझ्दै पनि छन्, अब छिटो बुझ्नु होला पनि भन्न चाहन्छु। हामी श्रम संस्कृति पार्टीले गर्छ त्यसो भए।
हर्क साम्पाङजी
अनि उहाँहरूले नमाने पनि हामी त्यो नमान्नेहरूलाई पनि शान्ति सुरक्षा दिउँला। यो देश अपराधमुक्त राष्ट्र बनाउनुपर्छ भन्ने हाम्रो उद्देश्य हो, शान्ति हुनुपर्छ भन्ने हाम्रो उद्देश्य हो, विकासको लहर गाउँदेखि सहर फैलिनुपर्छ भन्ने हाम्रो उद्देश्य हो। विदेश तपाईँको नेपाली जनता रुँदै कराउँदै बाध्यताले ऋणै ऋणमा रोएर कोही पनि जान नपरोस्, यही देशमा दुई हात दुई गोडा चलाएर परिश्रम गरेर यही देशको विकास गर्छौँ भन्ने हाम्रो उद्देश्य हो। विदेश भएकालाई छिटो छिटो कहिले नेपाल लिएर आउने भन्ने हाम्रो उद्देश्य हो। अब अरूले माने नमानु, हामी चाहिँ त्यो पुरा गर्नेमा हिँड्छौँ।
अब हर्कजीले तपाईँको के भन्नुभएको छ भन्दाखेरि, प्रिय बालेनजी, भोलि तपाईँको सदनमा आउने बेलामा नक्सा प्रमाणसहित तपाईँ उपस्थित हुनुहोला है भनेर चाहिँ उहाँले भन्नुभएको छ।
त्यो त चाहिन्छ, चाहिन्छ। अब अपराध स्वीकार गरेर हामी नेपाली जनतालाई, हाम्रो नेपाल राष्ट्रलाई अपराधी बनाइदिइसकेपछि भारतको हो कि नेपालको हो प्रधानमन्त्री शङ्का छ नि त। अब यो विचार थाहा छैन तपाईँलाई?
त्यो त कूटनीतिक भन्ने हिसाबले मात्रै, सामान्य हिसाबले भन्नुभयो, कूटनीतिक गरे हो त्यो बोल्दै गर्दाखेरि।
है त्यस्ता कि थुतुनो जोगाउनु कि मुतुनो जोगाउनु भन्ने उखानै छ हजुर। त्यो तपाईँको कूटनीतिक भन्ने हुँदैन। त्यसो भए मैले सुन्नुहोस्, मैले यो कुरा बोल्दाखेरि वार्तामा बस्छ, हामी यो तरिकाले यो बोल्छौँ है भनेर उहाँले त्यो कुरा सबै खुलाउनुपर्छ।
उहाँले त दुइटै जोगाउनु भएको छ त, के जोगाउनु भएको छैन भनौँ न।
विश्व र अन्तर्राष्ट्रिय अदालतले अथवा अरूले हेर्दाखेरि यो कूटनीतिक बुझ्छ? यो दुई चारजना आसेपासेले कूटनीतिक भने भएर हामी पत्याउने कूटनीतिक भनेको हो थाहा छैन हामीलाई चाहिँ। तपाईँको यो दुई चारजनाले छेकाटो हानेर छलेर ढाकछोप गर्दैमा प्रतिपक्षका दलहरूले हामी राष्ट्रभक्ति देशभक्ति नेपाली जनताले बुझ्छौँ, हामी मान्छौँ। उहाँले त सरासर नेपालले धेरै भूमि मिचेको छ भनेर हामीलाई अपराधमा समेटेर अनिवार्यता रे। उसको देशले भारतले चाहिँ कहिले पनि नेपालको हामीले भूमि मिचेको छैनौँ, थिचेको छैनौँ, केही पनि भनेको छैन। अब हामीले अपराधी स्वीकार गरिसकेको छौँ। प्रधानमन्त्रीले स्वीकार गर्नु भनेको, त्यो भन्नु भनेको नेपालले गर्यो। तपाईँको त्यो ताली पड्काएका छन् नि त्यो सांसदहरू, त्यो सांसदहरूलाई भोट हालेका जनताले समेत स्वीकार गर्यो के।
हो, अब उहाँले प्रमाण लिएर आउन सक्नुहुन्छ कि सक्नुहुन्न त्यति भनिदिनुहोस् न मलाई प्रश्न रूपमा।
अब भोलि के हुन्छ? यता स्वीकार गरिसके दोषी बढी हुन्छ कि स्वीकार नगरे देश चाहिँ दोषी हुन्छ त? भन्नु त, यसो बुझ्नु त।
स्वीकारेको नै बढी दोषी हुन्छ नि।
अनि के को कूटनीतिक त? के को कूटनीति?
उहाँले प्रमाण लिएर आउनुभयो भने सदनमा भोलि उहाँले प्रमाण ल्याएर
उहाँले त भन्नुपर्छ कालापानी, लिम्पिया धोरा, लिपुलेख, यो सुस्ता सुस्ता, यो नेपालको जग्गा जमिन मिचेको छ, भूभाग मिचेको छ, भारतले फिर्ता गर्नुपर्छ। म मेयर हुँदा ग्रेटर नक्सा समेत राखेको हो, केपी ओलीले जारी गरेको हो, र यसको छिनोपानो लाउनुपर्छ भनेर भन्न सक्नु पर्थ्यो।
होइन,
अनि पछि पहिला पछि भारतले भनेको त्यो
प्रधानमन्त्रीज्यू त नक्सामा कडीकडा हुनुहुन्छ। हिजो महानगरमा चाहिँ उहाँ मेयर हुने बेलामा तपाईँको नक्सा मसँग हुन्छ, यतिखेर देश उहाँको हो, उहाँसँग नक्सा छ, भोलि लिएर आउनुहुन्छ, उहाँ सदनमा आउनुहुन्छ, तपाईँ के भन्नुहुन्छ
अब हुनुपर्छ, आउनुपर्छ। आयो भने नेपाली जनता साम्य होलान्, नआए खैरात छैन। प्रधानमन्त्रीज्यू नआएको नआएमा राजीनामा र त्यही फेसबुकमा माफी माग्ने बाहेक अरू केही पनि हुँदैन। तालपरे कहाँ चुप लाग्छ त भने? यो शान्तिको कुरा हो, शान्तिको कुरा हो। ल भन्नुहोस् त, हाम्रो पुर्खाले जोगाएको राष्ट्र अङ्ग्रेजीलाई, ककललाई, तपाईँको दुश्मनलाई धबाथे पानी नखाई, अहिले आएर स्वाट्टै हाम्रो जग्गा जमिन भोलि यो दे ऊ दे, त्यही दार्चुला, कालापानी, लिम्पिया धोरा, सुस्ता तपाईँको अहिले कति आइसकेको छ त, त्यो दिन पऱ्यो भने के हुन्छ?
रूपकजी? अन्तिममा।
अनि अर्को कुरो सार्न थालिसक्यो अरे, एसएसबीहरू छिरिसक्यो अरे गुरुङ,
आहा, हो हो, सीमामा हो पोस्टहरू सारेको जस्तो पनि देखिरहेछ, हो
कसले गर्दा त? अब भोलि द्वन्द्व हुँदैन यहाँ? हजुर हो हो।
सीमामा पोस्टहरू पनि सारेको देखियो यति बेला।
अनि के को कूटनीतिक त अब यहाँ? अब के को कूटनीति? भारत यत्रो यत्रो देशले, के अरे नेपाल यत्रो यत्रो देशले भारतको जग्गा जमिन खान्छ। तपाईँले भन्नुहोस् त कुन ठाउँमा चाहिँ नेपालको आर्मीहरू गएर बसेर त्यो जग्गा खाएको छ भूमि?
पक्कै पनि छैन। हो हो, एउटा मैले पोस्ट देखाएको थिएँ, त्यहाँनिर तपाईँको एउटा बाँसको टहरो बनाएर एकजना चाहिँ होइन त्यहाँको नेपालका सिपाही अथवा चाहिँ जो हुनुहुन्छ उहाँ बसेर तपाईँको त्यहाँनिर सीमा रक्षाको लागि बस्नुभएको देखियो। अब त्यहाँनिर राज्यले बजेट छुट्याएको छैन।
छुट्याएन। हेर्नु त, हर्क साम्पाङले 1 खर्ब छुट्याउँथेँ म प्रधानमन्त्री भएको भए, हामी भइदिएको भए 1 खर्ब होइन, हामी ताल परे 10 खर्ब पनि छुट्याउन रेडी छौँ। हामी काँडे तार लाउन पनि रेडी छौँ, पर्खाल हाल्न पनि रेडी छौँ। हामी ताल परे पासपोर्टै लाउनुपर्छ भने पनि पासपोर्टको सिस्टम भिसा नै लाएर जान पनि बनाउन तयार छौँ।
होइन, अब क्युआर बाँडेर भए पनि अब सीमा रक्षा गर्नु पर्यो भनेपछि पर्यो कि हर्कजीले गर्न आँट गर्नु पर्यो अब।
अनि म सरकार हो भनेर किन बसिरहने त? अस्ति नै भनिसक्यो त हर्क साम्पाङले, तिमीहरूले सक्दैनौ भने मार्गदर्शन देखाऊ, छोड बाटो छ, छोड, हामी चलाउँछौँ देश, हाम्रो पनि हो भनिसक्यो नि त।
एकदम सुदनजीले पनि प्रश्न भन्नुभएको छ।
अनि केही पनि गर्न नसक्ने पद मात्र ओगटेर बसेर हुन्छ? हुन्छ?
नबोलेर बस्ने हो।
नबोलेर बसेर हुन्छ? अब हिजो तपाईँको एउटाको घाँटी सेरी सेरी हत्या भयो, एउटा चेली नेपाली सेनाको, नेपाली आर्मीको,
नुवाकोटको तपाईँकै ठाउँको रहेछ नि होइन उहाँ त, त्यही कुमार थापा मगर रासोपाको कार्यकर्ता हो नि।
को त्यो जहाँको होस् मतलब भएन, हल्ला त आइराखेको छ, हल्ला त आइराखेको छ होइन। जहाँको भए पनि हाम्रो एउटा राष्ट्रसेवक नेपाल आर्मी, एउटा नेपाली चेली बित्यो नि त होइन। अनि खोइ त खोइ सरकारले खोइ त तपाईँ गर्न सक्यो कि? हामीले त के, मैले अघि तपाईँलाई भने नि, चोरी डकैती हत्या हिंसा लुटपाट भ्रष्टाचार मानव बेचबिखन चेलीबेटी बेचबिखन तपाईँको अपहरण झैझगडा यो सबै निमुनाष्ट अन्त गरेर अपराधमुक्त राष्ट्र बनाउन सक्छौँ कि हामी? ल श्रम संस्कृति पार्टीलाई ल
अब त्यो विषयमा हर्कजीले भोलि कुरा उठाउनु होला सदनमा,
नक्साको त उठ्छ, यो ठाउँको उठ्छ, सबै उठाइरहेको छ नि त।
होइन अरू विषयमा, यो हत्या हिंसाको विषयमा पनि
तपाईँले अहिलेसम्म बुझेकै रहेनछ, त्यही भएर पो तपाईँ पनि क्युआर र यताउति भन्न आएर छन्।
होइन, आम जनमानसको प्रश्न हो।
तपाईँले आजदेखि गरेर तपाईँलाई होमवर्क ल अर्कोचोटिलाई ल हर्क साम्पाङको विचार सुन्नुहोस्, एकचोटि होइन 10 चोटि सुन्नुहोस्, लगभग लगभग 10वटा भिडियोहरू सुन्नुहोस्, चुनाव अघिका र चुनाव पछिका संसदका कुराहरू सुन्नुहोस्, एउटा नराम्रो छैन।
कतिपय भिडियो त तपाईँकै भिडियो आउँछ, सुन्न मनै लाग्दैन भन्छन् फेरि यो चाहिँ आम दर्शकहरूले।
उहाँको त बुद्धबाडी छ, बुद्धबाडी छ, उहाँको त देवबाडी छ, ज्ञान छ, मार्गदर्शन छ, हामी नेपाली जनताको सबैको भविष्य छ, माटो जोगाउँछ, धरती जोगाउँछ।
होइन, उहाँकै माननीयले बाँदर मार्छु भन्दा शान्तिवादी भएन भन्नेहरू पनि छन् है धेरैजना फेरि। अब
त्यो विषयमा त मैले भन्न आएको छु त, हर्क साम्पाङले पढाएको उहाँले अझ नबुझ्नु भएको रहेछ कि उहाँले फ्याट्ट अथवा तपाईँको पीडा सिडा यताउति त छ कृषकहरूलाई होइन, उहाँले यसरी मारिदियो भने नष्ट गरिदियो भने ठिक हुन्छ कि भन्ने सोचे होला। हामीले नमारिने वैकल्पिक उपाय मैले सिकाइसकेको छु नि, वन जङ्गलमा फलफुल रोप्नेदेखि लिएर र तपाईँको राज्यले क्षतिपूर्ति दिनेमा चाहिँ जानुपर्छ, मार्नेमा जानुहुन्न भनेर।
ओके,
बुझ्नुभयो नि कुरो?
हो बाँसुरी सर, अब तपाईँ र मेरो अन्तर्वार्ता सुन्दै गर्दा कतिपय गाली तपाईँलाई आउला, कतिपय गाली मलाई आउला, ताली आउला, त्यो आफ्नो ठाउँमा छँदैछ।
हजुर,
अन्तिममा हेर्ने दर्शकको लागि एउटा मिठो बाँसुरीको धुन चाहिँ सुनाउन पाइयोस् ल।
हामी त लाख करोड गाली आए पनि सहेर अगाडि बढेको मान्छे हौँ।
एउटा बाँसुरी बाँसुरी
यो लाख करोडबाट गाली आए पनि त्यसको हामीलाई मतलब छैन होइन, किनभने हामीले देश र जनताको माटोको रक्षाको लागि शान्तिको लागि बोलेको छौँ, हामीले नकारात्मक केही पनि बोलेका छैनौँ।
हो, एउटा मिठो ल आनन्दको एउटा धुन सुनाऊँ ल।
अनि अहिलेको कुरो मैले भने गृहमन्त्री जो बने पनि यो घर नेपाल घर, हामी नेपाली जनता यो घरमा बसोबास गर्ने मान्छे हौँ।
हो,
हाम्रो शान्ति सुरक्षाको लागि तपाईँले एक हप्ता दुई हप्ता अझ पुगेको छैन भने अझ अध्ययन गर्नुहोला, सिक्नुहोला, अनि मात्र गृहमन्त्री फेरि शपथ खानुहोला।
हतार हतार नआउनुहोस्,
हतार हतारले फेरि छिटो छिटै राजीनामा दिन पर्ला है।
छिटो आउने छिटो जाने हो।
गृहमन्त्रीको काम कर्तव्य उद्देश्य यो देशैभरि शान्ति सुरक्षा कसरी बनाउने भन्नेतिर जान पर्यो भन्न चाहन्छु।
ल अन्तिममा एउटा जाओस् ल मिठो धुन। हस्, मिठो दिनको लागि
तपाईँले हतार गरे, मैले हतार गरेँ, टुङ्गाइदिन।
हस् हस्, धेरै धेरै धन्यवाद ल।